नमस्कार। कुनै निष्पक्षको कुनै पक्ष छैन। रिपोर्टर 7 को R7 न्युजमा म सफल सुवेदीको स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 830 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सत्तारूढ नेकपाको आज बसेको स्थायी कमिटी बैठक पुस 1 सम्मका लागि स्थगित। पोखरा फेवाताल स्थित तोकिएको मापदण्ड विपरीत बनाइएका पर्खाल महानगरपालिकाले डोजर लगाएर हटाएको छ र दन भण्डारी स्पोर्ट्स एकाडेमी गण्डकी प्रदेशले 13औं दक्षिण एसियाली खेलकुद सागमा बक्सिङतर्फ स्वर्ण पदक विजेता खेलाडीलाई सम्मान गर्ने। R7 न्युजमा अब पालो समाचार विस्तारको। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा देशभर 5181 नमुना परीक्षण गर्दा थप 830 जनामा कोरोना पुष्टि भएको बताउनु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,48,423 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 10,994 रहेको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा 1005 कोरोना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 2,35,731 पुगेको छ। सभामुख अग्निप्रसाद सापकोटाले पुस 18 गतेभित्र संघीय सांसदको हिउँदे अधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको बताउनु भएको छ। 14औं संघीय सांसद सेवा दिवसको अवसरमा सभामुखले बाध्यात्मक व्यवस्था अनुसार संसद अधिवेशन आह्वान हुनेतर्फ संकेत गर्दै त्यसका लागि तयार रहेको बताउनु भएको छ। संवैधानिक रूपमा पनि पुस 17-18 गतेसम्म सांसद अधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको छ। आइतबार सांसद भवन बानेश्वरमा आयोजित कार्यक्रममा सभामुख सापकोटाले भने अबको अधिवेशन नयाँ ढंगले चलाउने बताउनु भएको छ। सत्तारूढ नेकपाको आज बसेको स्थायी कमिटी बैठक शोक प्रस्ताव पारित गरेर पुस 1 सम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक केन्द्रीय सदस्य कमान सिंह लामाको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। सांसद एवं पूर्व राजदूत लामाको कोरोना संक्रमणका कारण बिहिबार निधन भएको थियो। यसअघि मङ्सिर 21मा बसेको बैठक आइतबारसम्मका लागि स्थगित भएको थियो। पोखरा फेवाताल स्थित तोकिएको मापदण्ड विपरीत बनाइएका पर्खाल महानगरपालिकाले डोजर लगाएर हटाएको छ। ताल वरिपरि रहेको जमिनमा शनिबार राति स्थानीयले पुनः संरचना निर्माण गरेपछि आइतबार महानगरले पुनः डोजर लगाएको छ। शुक्रबार बनाइएका संरचना महानगरले शनिबार दिउँसो डोजर लगाएर हटाएपछि स्थानीयले शनिबार राति पुनः संरचना निर्माण गरेका थिए। फेवातालमा 65 मिटर मापदण्ड लागू गरी पनि त्यो भन्दा भित्रैबाट संरचना बनाएपछि यसको विरोध भएको हो। पछिल्लो 6 महिनामा 10वटा अवैध संरचना बनेको पोखरा महानगर 18 का अध्यक्ष रणबहादुर थापाले बताउनु भएको छ। अध्यक्ष थापाका अनुसार पछिल्लो क्रममा यस क्षेत्रमा मापदण्ड मिचेर अवैध संरचना निर्माण गर्नेको होडबाजी नै चलेको छ। फेवाताल संरक्षण गर्नेको लागि सर्वोच्च अदालतले आदेश दिए पनि सरकारले कार्यान्वयनमा ढिलाइ गर्दा भूमाफियाहरूले मौकामा चौका हाने दाउ गरिरहेको बताइएको छ। नर्सरी जिल्ला स्थित धरान उपमहानगरपालिका भित्रका विद्यालय आइतबारदेखि सञ्चालनमा आएका छन्। कोरोना महामारीका कारण बन्द रहेका प्राय सबै सामुदायिक विद्यालय 9 महिनापछि आइतबारदेखि सञ्चालनमा आउन थालेको उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख रतन कटवालले जानकारी दिनुभएको छ। विश्व स्वास्थ्य संगठन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्डको पूर्ण पालना गर्ने शर्तमा नगरपालिकाले विद्यालय सञ्चालन गर्ने अधिकार दिएसँगै विद्यालयहरू सञ्चालनमा आउन थालेको कटवालले बताउनु भएको छ। मङ्सिर 24 गते बसेको नगर प्रमुख स्तरीय बैठकले विद्यालय सञ्चालनका लागि सम्बन्धित विद्यालयहरूले पेश गरेको प्रस्ताव अनुसार र तोकिएको मापदण्ड पूरा गर्ने गरी मङ्सिर 25 गतेदेखि विद्यालय सञ्चालन गर्न पाउने निर्णय गरेको उहाँले बताउनु भएको छ। सोही मापदण्ड अनुसार आइतबारदेखि धरान 8 स्थित शहीद स्मृति विद्यालय पनि सञ्चालनमा आएको छ। युक्त राज्य अमेरिकाका सर्वसाधारणले पनि भोलिदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गर्ने भएका छन्। अमेरिकाको खाद्य तथा औषधि व्यवस्था विभाग FDA ले आपतकालीन प्रयोगका लागि अनुमति दिए लगतै खोप अभियान सुरु गर्न लागि हो।
अमेरिकी कम्पनी फाइजर र यसको जर्मन साझेदार बायोएनटेकले निर्माण गरेको खोप नै अमेरिकामा पहिलो पटक लगाउन लगाइएको हो। पहिलो चरणको खोप कार्यक्रमका लागि 30 लाख डोज खोप सबै राज्यहरूमा यसै हप्ताभित्र पठाइसक्ने जनाइएको छ। अन्य देशमा जस्तै अमेरिकामा पनि स्वास्थ्यकर्मी र ज्येष्ठ नागरिकहरूबाट नै खोप अभियान सुरु गरिने भएको छ। खोपले कोरोना विरुद्ध 95% सुरक्षा प्रदान गर्ने निर्मात कम्पनीको दाबी रहेको छ। कोरोना संक्रमणका कारण अमेरिकामा हालसम्म 3 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने 1 करोड 65 लाख भन्दा बढी संक्रमित भइसकेका छन्। दन भण्डारी स्पोर्ट्स एकाडेमी गण्डकी प्रदेशले 13औं दक्षिण एसियाली खेलकुद सागमा बक्सिङतर्फ स्वर्ण पदक विजेता खेलाडीलाई सम्मान गर्ने भएको छ। एकाडेमीले आगामी पुस 2 गते पोखरामा कार्यक्रम आयोजना गरी नेपालमा गत वर्ष सम्पन्न सागमा स्वर्ण पदक विजेता नेपाल पुलिसका भूपेन्द्र थापा मगर तथा नेपाल आर्मीका मिनु गुरुङ र सनिल शाहीलाई सुनको पदक सहित सम्मान गरिने राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य समेत रहेका एकाडेमीका संयोजक राजेश गुरुङले जानकारी दिनुभएको छ। रिपोर्टर 7 को R7 न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 830 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सत्तारूढ नेकपाको आज बसेको स्थायी कमिटी बैठक पुस 1 सम्मका लागि स्थगित। पोखरा फेवाताल स्थित तोकिएको मापदण्ड विपरीत बनाइएका पर्खाल महानगरपालिकाले डोजर लगाएर हटायो र दन भण्डारी स्पोर्ट्स एकाडेमी गण्डकी प्रदेशले 13औं दक्षिण एसियाली खेलकुद सागमा बक्सिङतर्फ स्वर्ण पदक विजेता खेलाडीलाई सम्मान। यिनै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरहरूसँगै R7 न्युजको अन्त्यमा आएका छौँ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सफल सुवेदी बिदा हुन चाहन्छु। नमस्कार।